मकवानपुर जिल्लामा आजको दिनसम्म करिब 750 जना सक्रिय सङ्क्रमित रहेका छन् र सङ्क्रमणको दर घट्दो क्रममा रहेको छ र सङ्क्रमण दर घट्दै जाँदाखेरि हामीले निषेधाज्ञालाई पनि क्रमशः खुकुलो बनाउँदै लगेका छौँ र यदि सङ्क्रमितको सङ्ख्या शून्यमा आएमा र बिरामीहरूको सङ्ख्या कम हुँदै जाँदाखेरि चाहिँ हामीले क्रमशः निषेधाज्ञालाई चाहिँ पूर्ण रूपमा हटाउन पनि सक्छौँ। तर अहिले यसो हेर्दाखेरि चाहिँ बजारको भिडभाडको अवस्था र चहलपहलहरू हेर्दाखेरि अझै अलिकति हामीले यसलाई कडाइ गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका पनि छौँ। त्यो हिसाबले पनि पूर्ण रूपमा चाहिँ निषेधाज्ञा तत्कालै हट्न सक्ने अवस्था छैन। अब यसलाई हामीले निषेधाज्ञाको चाहिँ मोडालिटीलाई अलिकति परिवर्तन गरेर आगामी दिनमा चाहिँ कार्यान्वयनमा लैजानेछौँ। पक्कै पनि बजारमा चहलपहलहरू बढ्दै जाँदाखेरि, मानिसको आवाजावतहरू वृद्धि हुँदै जाँदाखेरि सङ्क्रमण बढ्न सक्ने उच्च जोखिम रहेको छ। त्यो सन्दर्भमा हामी सचेत नै छौँ र यो जहाँ बढी भिडभाड हुने क्षेत्रहरूलाई चाहिँ हामीले अब क्रमशः नियन्त्रितै गर्नुपर्ने आवश्यकता पनि हामीले महसुस गरिसकेका छौँ। र अहिले निषेधाज्ञामा चाहिँ कार्यान्वयनमा रहेको अवस्थामा कतिपय भिडभाड हुने क्षेत्रहरूलाई हामीले पूर्णतः निषेध गरी पनि राखेका छौँ र भोलिका दिनमा पनि अहिले जति खुलेको छ त्यो अनियन्त्रित हुँदै गयो र जनमानसमा सङ्क्रमणहरू फैलिँदै गयो भने हामीले यसलाई पनि नियन्त्रणमा लिनेछौँ। मकवानपुर जिल्ला चाहिँ अब यो पूर्व पश्चिम राजमार्गमा पनि पर्ने र एउटा ट्रान्जिटको जिल्ला भएको कारण पनि बाहिर जिल्लाबाट चाहिँ यो जिल्ला भएर अरू जिल्लामा जाने यात्रुहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। त्यो हिसाबले पनि हामी अलि उच्च जोखिममा रहेको जिल्ला हौँ र अहिले हामीले विशेष त जिल्लाभित्र प्रवेश गर्ने नाकाहरूमा चाहिँ यसरी बाहिरी जिल्लाबाट आउने यात्रुहरूको लागि सामान्य स्वास्थ्य जाँचको मापदण्ड अवलम्बन गर्नको निम्ति हामीले आग्रह गरेका छौँ र त्यो नाकाहरूमा हाम्रो सुरक्षा निकायहरू मार्फत निगरानी पनि बढाएका छौँ। हेटौँडा अस्पतालमा क्रमशः बिरामीहरूको सङ्ख्या घट्दै पनि गइरहेको छ र आइसोलेसन, संस्थागत आइसोलेसन दुईवटा सञ्चालनमा रहेको थियो। त्यो दुईवटा आइसोलेसनमा पनि बिरामीहरूको सङ्ख्या क्रमशः घट्दै गइरहेको अवस्था छ र भोलिका दिनमा हामी आशा गरौँ आइसोलेसन वार्डहरूमा बिरामीहरू कम हुँदै जाने नै छन्।